अब हामी गुरु चांडाल योगको बारेमा कुरा गर्छौँ। गुरु चांडाल योग चाहिँ राहु र बृहस्पति अथवा गुरु ग्रहबाट बन्ने योग हो। जन्मकुण्डलीको कुनै पनि भावमा गुरु चांडाल योग बनेको छ अथवा राहु र बृहस्पति एकै ठाउँमा बसेको छ भने त्यो मान्छेले चाहिँ बुद्धिसँग सम्बन्धित काम गर्न, धर्मसँग सम्बन्धित काम गर्न अप्ठ्यारो हुन्छ। उसले सिक्ने प्रक्रियामा, राम्रो काम गर्ने प्रक्रियामा उसको मन लाग्दैन। र यस्तो टाइपको मान्छेले चाहिँ केही ज्ञान प्राप्त गरिहाल्यो अथवा कुनै पनि ठुलो पदमा पुगिहाल्यो भने उसले त्यसको एकदमै दुरुपयोग, आफूले पाएको ज्ञान, शिक्षा अथवा ठुलो पदको चाहिँ दुरुपयोग गर्ने प्रवृत्तिको हुन्छ। राहु र गुरु सँगै बस्दा चाहिँ राहुले गुरुलाई बिगारेर कमजोर बनाउँछ, भ्रमित बनाउँछ। त्यो भएर जुन भावमा चाहिँ गुरु चांडाल योग बन्छ त्यो भावबाट पनि केही अशुभ फलहरू नै प्राप्त हुन्छ। गुरु चांडाल योग भएको मानिसले चाहिँ आफूले गर्ने कार्य व्यवसायमा धेरै कुराहरू बिग्रिने, अशुभ फल प्राप्त हुने सम्भावना हुन्छ र यस्तो टाइपको मान्छेहरूले चाहिँ धन आर्जन गर्न पनि खासै सक्दैनन्। तपाईहरूलाई आजको भिडियो उपयोगी लाग्यो भने भिडियोमा लाइक गरिदिनु होला। अरू पनि यस्तै कुराहरू जान्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ। यो भिडियो पुरै हेरिदिनु भएकोमा तपाईहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईहरू स्वस्थ, मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईहरू सबैजनामा बनिरहोस्। जाने बेला सबैजनाले कमेन्टमा बम बम भोले भनेर जानुहोला। भगवान भोलेनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भो, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।